हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ भिडियोमा। सो आजको यस भिडियोमा हामी सिटिइभिटी इन्ट्रान्स फर्म भर्नको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ, के इलिजिबल क्राइटेरिया हो र सिटिइभिटीले कुन कुन कोर्सहरू प्रोभाइड गर्छ, त्यो सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा हामी चर्चा गर्छौँ है। सो भिडियोलाई कम्प्लिट वाच गर्नुहोला, कहीँ पनि कन्फ्युजन लाग्यो भने तल कमेन्ट बक्समा सोध्नुहोला। ओके, ल सो एट फर्स्ट हामी कुरा गर्छौँ सिटिइभिटीले कुन कुन कोर्सहरू अफर गर्छ, कुन कुन कोर्स सिटिइभिटी अन्तर्गत पर्ने गर्छ त। सो हाम्रो रहेको छ इन्जिनियरिङमा सिभिल, अटोमोबाइल इन्जिनियरिङ अनि refrigeration and air conditioning, electrical engineering, electronic, computer engineering, mechanical engineering, sanitation engineering, survey engineering, यति इन्जिनियरिङको भयो। अनि अर्को एग्रिकल्चरमा पनि हाम्रो animal science, plant science and veterinary science. अर्को हेल्थमा तपाईँको कम्युनिटी मेडिकल एसिस्टेन्स अथवा जेनरल मेडिसिन भन्छ, health assistance, auxiliary nurse midwife, Ayurveda auxiliary health worker, dental hygiene अथवा डेन्टल भन्छ, डेन्टल है दाँत सम्बन्धी, ल्याब एसिस्टेन्ट ल्याब भयो अनि कम्युनिटी फार्मेसी एसिस्टेन्ट। ओके, अर्को अरू पनि कोर्सहरू अफर गर्छ जुन चाहिँ यहाँ उल्लेख गरिएको छ। जेटिए भयो, social mobilisation, entrepreneurship and developments भयो, होटल म्यानेजमेन्ट्सहरू पनि प्रोभाइड गर्छ है त। सो सिटिइभिटीले अफर गर्ने कोर्सेसहरू यति रहेको छ है। र यी चाहिँ सबै 3 इयर कोर्सहरू हुन् है। यो चाहिँ 3 वर्षे कोर्सहरू हुन् र यो चाहिँ क्लास 10th पछि डाइरेक्ट पढ्न पाइन्छ। क्लास 10th पछि हामीले डाइरेक्टली यसमा जोइन गर्न सक्छौँ र यसको एलिजिबल क्राइटेरिया कति हुन्छ म एकछिनमा बताउँछु। ओके, ल सो अब हामी कुरा गर्छौँ एलिजिबल क्राइटेरियाको। सो ओभरअल तपाईले हेल्थ पढ्नु छ, मेडिकलतर्फ पढ्नु छ है। सो ओभरअल सबै सब्जेक्टमा ओभरअल 2 GPA आउनु पर्छ है। ओभरअलमा कुनै स्पेसिफिक सब्जेक्ट तोकेको छैन कि म्याथमा यति जिपिए आउनै पर्छ भनेर। ओभरअलमा तपाईको 2 जिपिए आछ वा योभन्दा बढी छ भने तपाईले मेडिकलतर्फ एचए भयो हैन, ल्याब एसिस्टेन्ट भयो, फार्मेसी भयो, यिनीहरू पढ्न पाउनुहुन्छ। र इन्जिनियरिङतर्फ 1.60 GPA अथवा योभन्दा बढी छ भने मजाले इन्जिनियरिङ पढ्न पाउनुहुन्छ। ओके, बुझ्नुभयो? सो यही नै क्राइटेरिया रहेको छ। उता भेटनरीतर्फ पनि यति जिपिए छ भने तपाईहरुले पढ्न पाउनुहुन्छ है, यति अथवा योभन्दा बढी आउनु पर्यो है। प्लान्ट साइड भेटनरी भयो है, इन्टरप्रेनरसिपहरू भयो, उतातिर तपाईहरुले यो जिपिए भन्दा बढी ल्याउनु पर्यो, यति जिपिए भन्दा बढी ल्याउनु पर्यो। ओके, ल कुनै पनि स्पेसिफिक क्राइटेरिया तोकेको छैन कि यो सब्जेक्टमा यति ल्याउनु पर्छ भनेर है। सो त्यसमा चिन्ता लिनु परेन। ओभरअल तपाईको जिपिए त्यति छ भने मजाले पढ्न पाउनुहुन्छ है। कुनैमा सिडी आछ त्यसले म्याटर गर्दैन। ल अब which subject you have to study for entrance. अब इन्ट्रान्सको लागि कुन कुन सब्जेक्ट तपाईहरुले पढ्नुपर्छ त? अब इन्ट्रान्स तयारी गर्नुपर्छ किनकि इन्ट्रान्स दिनुपर्छ। यो जोइन गर्नुभन्दा अगाडि एउटा प्रवेश परीक्षा लिइन्छ, त्यो प्रवेश परीक्षामा तपाईहरुले पास गर्नुपर्छ है। सो त्यो इन्ट्रान्समा कुन कुन सब्जेक्टबाट कति कति मार्क्सको क्वेसन्सहरू सोध्छ, कहाँबाट सोध्छ त्यो हेरौँ। सो इङ्ग्लिसबाट ग्रामर 20 मार्क्स सोध्छ है। इङ्ग्लिस जुन क्लास 8 9 10 देखि ग्रामर पढ्दै आइराख्नु भएको छ, त्यही हो ट्याग क्वेसन, आर्टिकल, प्रिपोजिसनहरू, त्यही नै हो ग्रामरहरू, त्यहीँबाटै सोध्छ 20 मार्क्स है। र अर्को म्याथमेटिक्सबाट 25 मार्क्स सोध्छ। म्याथमेटिक्स क्लास 10th को जुन बुक छ, क्लास 10th पढ्नुभयो, त्यहीँबाट क्वेसन्सहरू 1 मार्क्समा एमसिक्यू बनाएर त्यहाँ सोध्ने गर्छ है। सबै च्याप्टरबाट एक एक मार्क्स आउँछ। ओके, सो म्याथमेटिक्सबाट 25 मार्क्स क्लास 10th को बुकबाट र साइन्स क्लास 10th को बुकबाटै सोध्छ 25 मार्क्स है। बुझ्नुभयो? साइन्सको जति पनि टपिक छ त्यसको पछाडितर्फ हरेक जुन टपिकहरू छ, इलेक्ट्रिसिटी भयो, प्रेसर भयो, उनीहरूको जब च्याप्टर सकिन्छ त्यसको इन्डिङतर्फ एमसिक्यू प्र्याक्टिस भनेर दिएको हुन्छ कि हरेक च्याप्टर पछाडि 10-12 वटा चाहिँ एमसिक्यू दिएकै हुन्छ। त्यो एमसिक्यूहरू मजाले तपाईहरुले प्र्याक्टिस गरेर जानुहोला, त्यहीँबाट सोध्छ है। र च्याप्टरको बारेमा एकदम डिटेल नलेजहरू चाहिन्छ। जसरी तपाईले इक्जाममा सोधिन सक्छ ट्रान्सफर्मर केमा बेस्ड छ, कुन प्रिन्सिपलमा बेस्ड छ भनेर, म्युचुअल इन्डक्सनमा छ हैन। आर्किमिडिक प्रिन्सिपलको इक्जाम्पल के हो, तल दुई तिनटा दिन्छ यो हो भनेर है। ल अफ फ्लोटेसन क्यालकुलेट गर्नुहोस्, न्युमेरिकल फर्ममा दिन्छ, निकाल्नुहोस् है। वर्क डन निकाल्नुहोस्, फोर्स दिएको हुन्छ, डिस्टेन्स दिएको हुन्छ, मल्टिप्लाई गरेर डाइरेक्ट यसरी फर्मुला बेस्डमा सोध्छ क्या एकदम मजाले है। सो त्यो टेन्सन लिनु भएन। सो साइन्सबाट 25, म्याथबाट 25 र इङ्ग्लिसबाट 20। इङ्ग्लिसबाट यो ग्रामर सोध्छ है, सम्झिनु होला, ग्रामर सोध्छ। म्याथमेटिक्सबाट क्लास 10को र यो साइन्सबाट पनि क्लास 10को बुकबाट सोध्ने गर्छ। ओके, यसै गरी टोटल हाम्रो कति मार्क्स पुग्यो? 70 मार्क्स पुग्यो। ओके, र हाम्रो जुन रिजल्ट निकाल्ने गर्छ, जब इन्ट्रान्सको रिजल्ट आउँछ त्यसमा 100%मा रिजल्ट निकाल्ने गर्छ है, 100%मा। तर हाम्रो यहाँ 70% मात्र पुगिरहेछ, 70, तर जब रिजल्ट निकाल्छ त्यहाँ 100 बनाएर निकाल्छ के। सो त्यो 100 कसरी बनाउँछ अब यहाँ सुन्नुहोस् है। अब 70को इक्जाम त 70को लिइरहेछ, तर 100को रिजल्ट निकाल्छ भनेको यहाँ 30 जुन मार्क्स छ त्यो तपाईँको एसईमा कस्तो जिपिए आएको छ त्यसले डिटरमाइन गर्छ। अब हेर्नुहोस्, तपाईँले मानौँ 70वटा मार्क्स ल्याउनु भयो, 70 मार्क्स ल्याउनु भयो थ्योरीबाट, त्यो एमसिक्यूहरूबाट भने अब यो 30 मार्क्स तपाईँको जिपिएले डिटरमाइन गर्छ। मानौँ मेरो जिपिए 2.6 छ भने मैले कति मार्क्स पाउँछु? अब यहाँ हेर्नुहोस्, मेरो 2.6 छ भने मैले कति पाउँछु हेर्नुहोस्, 3.2 देखि 4 जिपिए भित्र परिरहेछ भने मैले 30 मार्क्स पाउने भएँ। यदि 2.4 देखि 3.19 सम्म छ भने मैले 27 मार्क्स पाउने भएँ। भनेको मेरो 2.6 थियो भने यो अन्तर्गत परिरहेछ भने मैले 27 मार्क्स पाउँछु। उता 70 फुल मार्क्स ल्याएँ र यता 27 भयो भने मेरो कति आउँछ ल भन्नुहोस् त, 97 मार्क्स आउँछ। बुझ्नुभयो? सो थ्योरी जति सक्नुहुन्छ, मानौँ 50 कसैको आइदियो र जिपिए 3.2 ल्याएछ भने 30 आयो, 50 थ्योरीमा ल्यायो उता एमसिक्यूबाट अनि 30 यताबाट जिपिएबाट ल्यायो, 80 मार्क्स ल्याइहाल्यो। बुझ्नुभयो? यसरी नै कन्भर्ट गर्छ। ओके, सो यो चाहिँ एसईई को लागि हो। हेर्नुहोस् है, यो चाहिँ एसईई को लागि हो। यहाँ क्लियरली मेन्सन गरेको छ एसईई परीक्षा भनेर। यहाँ एसएलसी, अब धेरै विद्यार्थीहरूले एसएलसी पास गरेको पनि हुनुहुन्छ के, त एसएलसीमा त्यहाँ जिपिए लेखेको हुँदैन। सो उनीहरूमा के गर्छ, यहाँ प्रतिशत अनुसार दिन्छ। मानौँ 70 भन्दा माथि छ भने उनीहरूलाई 30 दिन्छ एसएलसी ग्रुपलाई है। यदि 50 र 69को बिचमा छ भने 27 मार्क्स दिन्छ। बुझ्नुभयो? यो एसईई त भर्खरै लागू भएको हो, पहिला एसएलसी थियो। बुझ्नुभयो? र कोही चाहिँ प्री डिप्लोमाबाट पनि यता आएको हुन्छन् के, बुझ्नुभयो? प्री डिप्लोमा 18 महिने कोर्स जुन हुन्छ प्री डिप्लोमा, बुझ्नुभयो? अथवा कोही सिएमएबाट आएको हुन्छ, उनीहरूको लागि यहाँ नियम बनाएको छ 70 देखि माथि छ भने 30 मार्क्स दिन्छ र यहाँ 68 देखि कति छ 69 सम्म छ भने 27 मार्क्स दिन्छ। सो यो प्री डिप्लोमाहरूको लागि हो, यो चाहिँ एसएलसीको लागि हो र यो चाहिँ एसईई को लागि हो। सो यहीँबाट तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। यदि तपाईँको जिपिए तपाईँले यो 30 मार्क्स आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ, बुझ्नुभयो? तपाईँको एमसिक्यूले डिटरमाइन गर्छ उता 70मा कति आयो, तर यताको तपाईँको जिपिए कति आछ एसईईमा तपाईँको जिपिए यदि 3.4 आछ भने 3.4 भनेको यसको बिचमा पर्छ भने तपाईँ 30 मार्क्स ढुक्क पाउनुहुन्छ। अब तपाईँले बढी मेहनत कता गर्नु पर्यो? बढी मेहनत अब एमसिक्यूको लागि गर्नु पर्यो। यता 30 मार्क्स कन्फर्म गर्नुभयो भने उता तपाईँले राम्रो गर्नुपर्छ, बुझ्नुभयो? सो यही नै छनौट गर्ने आधार भयो है। 30 मार्क्स कहाँबाट दिन्छ थाहा पाइसक्नुभयो। ल, अब डकुमेन्ट्सहरू के के रिक्वायरमेन्ट हुन्छ त, के के डकुमेन्ट्स? र यदि तपाईँहरूले सिटिइभिटी इन्ट्रान्सको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास स्टार्ट भइसकेको छ। सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन गरेर युट्युबमा गएर सर्च हान्न सक्नुहुन्छ, त्यहाँ डेमोज भिडियोहरू टन्नै एभाइलेबल छ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। सो यो च्यानल अवश्य भिजिट गर्नुहोला। अब हामी कुरा गर्छौँ डकुमेन्ट, के के डकुमेन्ट चाहियो सिटिइभिटी इन्ट्रान्सको फर्म भर्नको लागि, के के डकुमेन्ट चाहियो। यदि तपाईँको ओरिजिनल मार्कसिट आएको छैन भने तपाईँले नेटबाट डाउनलोड गरेको अथवा स्क्रिनसट गरेको जुन तपाईँको ग्रेड सिट छ त्यो चाहिँ प्रिन्ट आउट निकाल्नुहोला। सुन्नुहोस् है ध्यान दिएर, यदि ओरिजिनल आएको छैन भने त्यो चाहिँ प्रिन्ट आउट निकाल्नु होला र आफ्नो स्कुलमा गएर स्कुलको छाप र प्रिन्सिपलको साइन गराउनु होला है। बुझ्नुभयो? त्यो तपाईँको ग्रेड सिटको तल चाहिँ प्रिन्सिपलको साइन र माथि यहाँ चाहिँ छाप लगाइदिनु होला स्कुलको, अनि त्यो मान्य हुन्छ यदि ओरिजिनल आएको छैन भने है। ओके, सो सी के के डकुमेन्ट चाहियो? एसईको ग्रेड सिट चाहियो अथवा एसएलसीको हुनुहुन्छ भने एसएलसीको ग्रेड चाहियो वा प्री डिप्लोमाको हुनुहुन्छ भने त्यसको ग्रेड सिट चाहियो। सो ग्रेड सिट चाहियो र प्रिन्सिपल र स्कुलको छाप चाहिँ अनिवार्य हुनुपर्छ यदि ओरिजिनल तपाईँको छैन भने है। ओके, र दोस्रो नम्बरमा तपाईँको कोटामा पर्नुहुन्छ, दलित, आदिवासी, मधेसी, अपाङ यस्तो कोटाहरूमा पर्नुहुन्छ भने त्यसको जातीय प्रमाणित तपाईँको चाहिन्छ यदि कोटाबाट फर्म भर्न चाहनुहुन्छ भने है। बुझ्नुभयो? जातीय प्रमाणित गराउनु पर्ने हुन्छ, जिल्लाबाट अथवा गाउँपालिकाबाट गराउनु पर्ने हुन्छ। अर्को चाहिने कुरा जन्मदर्ता अथवा नागरिकता के छ तपाईँसँग? जन्मदर्ता छ अथवा नागरिकता छ, के छ? नागरिकता, जन्मदर्ता के छ तपाईँसँग, त्यही चाहिँ दिएर जानुहोला। एउटा यो भयो। अर्को चाहिँ फोटो चाहियो। फोटो चाहिँ 35 बाई 45 एमएम साइज भएको फोटो चाहियो, बुझ्नुभयो? र अर्को गभर्मेन्ट स्कुल पढेको प्रमाणपत्र छ भने त्यो पनि चाहियो। के को लागि यो चाहियो? स्कलरसिपको लागि चाहियो। स्कलरसिपमा यदि फर्म भर्नुहुन्छ भने यो चाहिँ तपाईँले गभर्मेन्ट स्कुल पढेको प्रमाण चाहियो है। यदि फुल पेइङमा ओपनमा भर्दै हुनुहुन्छ भने यो चाहिँदैन है। बुझ्नुभयो? यदि तपाईँ फुल पेइङमा भर्दै हुनुहुन्छ भने तपाईँलाई यो चाहिँदैन। र यो गभर्मेन्ट स्कुल मात्र पढेको विद्यार्थीहरूले स्कलरसिपको फर्म भर्न पाउँछन्, प्राइभेट पढेकोले पाउँदैनन्। यो कुरा तपाईँहरूले बुझ्नुहोला। सो आजको यस भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। Thank you.